Exploring Patre and Kagate. हामीले यस च्यानलमा नेपाललाई चिन्ने प्रयास गरेका छौँ। हामीले सुरुवात गऱ्यौँ आफ्नै ठाउँ धनकुटा कागतेबाट। यो हो धनकुटा बजार। धनकुटा बजारदेखि करिब 6 किलोमिटरमा अवस्थित छ यो सुन्दर कागते बजार। अहिले बिहानको 5 जस्तो भएको छ, बिहान नै भएको छ भन्दा पनि हुन्छ। र आज हामी बिहानै कागतेतर्फ लाग्दैछौँ। साह्रै राम्रो मौसम छ आजको। ल लागौँ है त। बाटोमा हामी दुध लिएर जाँदैछौँ किनभने हामी डेरी हिँडेको हो। गैराती भएको वर्षाको कारणले म बिस्तारै हिँड्दैछु किनभने बाटो धेरै चिप्लो रहेको छ। सानसानै यो मसिना झारहरूले अल्झाएर लडाउने गर्ने पनि गर्दछ। पानी परेका कारणले यहाँ धेरै नै चिप्लो भएको छ र म आफ्नो यात्रातर्फ लागिरहेको छु कागतीमा। बाँस लडेको रहेछ यहाँ त। घरदेखि करिब थोरै हिँडेपछि यहाँ बाटोमा पिच भेटिन्छ, तर म चाहिँ हिँड्दै गर्दैछु किनभने हामीसँग उपयुक्त सवारी छैन। यो चाहिँ हाम्रो कागतीको नजिक नजिक पुगेपछि हो। ल अब हामी एक ठाउँमा गएर रोकिन्छौँ है त। डेरी जानेकै क्रममा म बाटोमा रोकेँ किनभने तपाईँलाई म केही देखाउनु पर्ने छ। यो छेउमा देखिएको बजार छ जुन मार्ग हुँदैछ हो, यो चाहिँ धनकुटा बजार हो। अनि यो सिधा मैले जुम गरेको ठाउँ चाहिँ भेलटार हो। अनि यतातिर चाहिँ हाम्रो बेलारा छ। साथै यहाँबाट सबैतिर देखिन्छ, तर आज मौसम अलिकति नखुलेको कारणले म देखाउन सकिनँ। ल आफ्नो यात्रा कन्टिन्यू गरौँ है त। अहिले म डेरी नजिक आएको छु। दिउँसो हेरी त यहाँ बिहान धेरै नै व्यस्तता देखिन्छ कागते बजार। यो नयाँ बनेको बिल्डिङ हाम्रो वडा कार्यालय नम्बर 3 अनि डेरी हाम्रो छेउमा रहेको छ। अनि अब हामी डेरीमा दुध खन्याउनेछौँ। अनि सरी, हजुरहरूलाई मैले डेरी देखाउन सकिनँ किनभने रेकर्डै गर्न बिर्सेछु। अब चाहिँ म फर्किसकेको छु। कुनै दिन हामी डेरी पनि हेर्नेछौँ। अहिले फर्किसकेका छौँ। सूर्योदय पनि हुन लागेको छ। केही बेरमा अब हामी प्रष्ट देख्नेछौँ, तर अहिलेको लागि हामी यात्रा जारी राखौँ। यहाँ माथि रहेको छ हाम्रो कागते पार्क। आजभन्दा करिब 7 वर्ष अगाडि बनाइएको थियो यो पार्क र कुनै बेला यस्तो थियो यो पार्क, अहिले यस्तो भइसकेको छ। हेर्न सक्नुहुन्छ पिक्चर। यति बेला छु म कागते पार्कमा। यो चाहिँ कागते पार्कबाट देखिने हाम्रो वडा कार्यालय र यतापट्टि रहेको छ कुरुले, यता रहेको कुरुले, अनि यतापट्टि हाम्रो भेलटार रहेको छ। अनि यो चाहिँ हाम्रो सुन्दर पार्क। यहाँ एउटा अङ्कल चाहिँ पैसा हालेर खोजिराख्नु भएको थियो, उहाँसँग हामीले वार्ता गऱ्यौँ, तर हामी त्यो रेकर्ड गर्न सकेनौँ। म अहिले चोकतर्फ लागिरहेको छु। चोकै हाम्रो केही नजिकै रहेको छ। केही यहाँ माथि आएर म तपाईँलाई एक ठाउँ देखाउनेछु। एकछिन यता हेरौँ। यो मैले देखिरहेको जुन पाहाड छ, जुन कुहिरो लागिरहेको छ, त्यो चाहिँ गुराँसे हो। अनि यो जुम गरिरहेको ठाउँ चाहिँ हाम्रो भिरगाउँ वडा नम्बर 2 पर्दछ। अहिले म लागिरहेको छु कागतेतर्फ। अनि यो पर देखेको डाँडा कुहिरो लागेको चाहिँ हाम्रो गुराँसे डाँडा रहेको छ। गुराँसेदेखि उता बसन्तपुर तेथुम पुग्न सकिन्छ। म आइसकेको छु कागते चोकमा। अहिले घाम चाहिँ पुरै टल्केर लागिरहेको छ, हेर्न सक्नुहुन्छ। अनि त्यसपछि यो हो यातायात कार्यालय। यहाँनिर लाइसेन्सहरूको फर्म भरिन्छ अनि तपाईँहरू पनि आउन सक्नुहुन्छ। कागतेदेखि सिधा रहेको छ। हेर्नुहोस्, गाडीहरू पनि भिड छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ मेरो भिडियो हेरिदिनु भएकोमा। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर राख्नुहोला। आजको लागि यति नै। बाई बाई फ्रेन्ड्स, फेरि पनि म नयाँ भिडियो लिएर आउने नै छु। धन्यवाद।